दुवैजना भाइहरू सम्पर्कबिहिन हुँदाखेरि एकजना दिदीलाई कति पीडा भएको होला
हजुर। एकदमै छ पीडा, कति छ। रातभरि निदाउँदिनँ, जुन चाडबाड आए पनि मलाई राति निद लाग्दैन। भनौँ न मेलापात खेतीपाती गरेको सबै देखिन्थ्यो, अहिले 2 वर्ष भयो ठ्याक्कै सपनामा पनि देखेको छैन।
देख्नु भएको छ।
देख्दिनँ। मम्मी बाबा पनि सपनामा देख्न छोडेँ भन्नुभएको छ, अहिले 2 वर्ष जति नै भयो। अब मामा घरतिर वरपर छिमेकीले तिमीहरूको मामा थिए यसरी भनेर भनिदिँदा रहेछन्। अनि मलाई सोध्यो भाइ बाबुले, हो बाबु यसरी सम्पर्कबिहिन छन् मामा, कुनै दिन आउँछन्, तिमी हाम्रो भेट हुन्छ, रमाइलो हुन्छ मलाई भनेर मैले बाबुलाई बताइराखेको छु कि।
हो त नि। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो बासना भट्टराई।
जस्तो योभन्दा अगाडिको भिडियोमा हामीले तपाईँको बुवा आमाको दुःखको कथा दर्शकहरूमाझ राखेका थियौँ।
हजुर हजुर,
तपाईँ पनि धेरै ठुलो पीडामा हुनुहुन्छ पक्कै पनि।
एकदमै।
दुवैजना भाइहरू सम्पर्कबिहिन हुँदाखेरि एकजना दिदीलाई कति पीडा भएको होला।
हजुर, एकदमै छ पीडा, कति छ नि। बाबा चिन्ताको, बाबा चाहिँ हस्पिटल राखेँ 2-3 बार, म यस्तो आत्ति छु है, प्रेसर बढेर बुवालाई हस्पिटल राखेँ, 12-14 दिनसम्म राख्नु पऱ्यो।
हजुर।
मम्मीलाई अहिले 45 दिन मैले अहिले हस्पिटल नै राखेर ल्याएको। मम्मी चिन्ताको रोगी, बाबा प्रेसर हाई, प्रोस्टेटको अपरेसन धरी गरियो। यो बिचमा भाइहरू नहुनाले धेरै गाह्रो भइरहेछ। जुन ठाउँमा भए पनि सम्झिएर घरमा चाहिँ आइदेऊ भन्न चाहन्छु।
अब बुढा भएका बुवा आमा यसलाई हेर्दै गर्दाखेरि पनि
हजुर, मलाई गाह्रो साह्रो धेरै भएको छ नि, कति गाह्रो साह्रो भएको छ।
हो।
अब टाढाको पाइ छ होइन, यो अहिले घरमा ढोका लगाएर बुवा आमालाई यहाँ ल्याएर राखेको छु मैले, 3 महिना भइसक्यो। बुवा कहिले गाउँ जानुहुन्छ, कहिले यता आउनुहुन्छ। मम्मी त यहाँ 2 महिना भयो, 2 महिना 45 दिन हस्पिटल राखेर अहिले यहाँ ल्याएको 20 दिन भयो हस्पिटल डिस्चार्ज गरेर यहीँ ल्याएको छु मैले। उहाँ लाने मेरो अवस्थै भएन। अब जान आउन म पनि अफिस काम गर्ने भएपछि अफिस पनि धान्नु पऱ्यो, घर पनि धान्नु पऱ्यो।
पर्यो।
बरु यहीँ ल्याएर राखेपछि औषधि उपचारलाई नजिक हुन्छ, लानु ल्याउन सजिलो होला भनेर मैले यहीँबाट ट्रिटमेन्ट गराउँदै ल्याउँदै गरेको छु।
अब हजुरलाई कति न्यास्रो लाग्छ होला, जस्तो अरू अरूका भाइहरू आउँदाखेरि तपाईँको भाइ नआउँदाखेरि, भाइहरू नआउँदाखेरि तपाईँहरूको भाइहरूलाई हेरेर मेरो भाइहरू भन्न नपाउँदाखेरि कति दुःख लाग्छ होला तपाईँलाई?
कति लाग्छ नि, वर्षै पछि तिहार आएको छ, दसैँ आएको छ, चाडबाडहरू कतिपय आएको छ नि, चेलीबेटी अब तिज आएको छ, त्यसमा पनि मलाई धेरै पीडा लाग्छ।
हो नि, हो नि,
रातभरि निदाउँदिनँ, जुन चाडबाड आए पनि मलाई राति निद लाग्दैन। मलाई पनि डिप्रेसन होला जस्तो भइसक्यो बुवा आमाको पिरले के। त्यही भएर उनीहरू आइदिए पनि मलाई धेरै हल्का हुन्थ्यो नि त।
हो त नि।
तर हाम्रो त्यस्तो नराम्रो फ्यामिली होइन के सोचेर त्यस्तो गरेका छौ, जुन ठाउँमा भए पनि सम्पर्कमा आऊ भन्न चाहन्छु।
जस उहाँहरू चाहिँ कतै बस्नु भएको छ भन्ने जस्तो लाग्छ।
आशा चाहिँ एकदमै छ, त्यस्तो भनौँ न कुनै ठाउँमा केही गरेका छन् कि भन्ने आशा चाहिँ छ।
बुवा आमालाई कसरी तपाईँले मतलब सम्झाउनुहुन्छ, फकाउनुहुन्छ?
सम्झाउँछु नि मैले, आउँछन् केही भएको छैन भाइहरू। अब कतिपय अन्त अन्त पनि अब धेरै वर्षपछि आएको घटनाहरू छन्। अब हेराउने काम गरियो कति हामीले हेराउन कहाँ कहाँ उहाँको मेरो श्रीमान उहाँ सङ्खुवा सभा जिल्लाधरि पुग्नुभयो, देवी छन् रे त्यहाँ सबै कुरा भन्छन् रे, सबै भविष्यवाणी गर्छिन् रे भनेर त्यहाँधरि उहाँ जानुभयो।
हजुर।
त्यहाँ गएर पनि त्यो हेराउने मान्छे र उहाँको कुरा पुरै कन्ट्याक्ट गरेर मम्मीसँग फेस टु फेस कुरा पनि गराइदिएको। हेर्ने हेराउने पुरा गरेको। अहिले त मम्मी बाबाले के भन्नुहुन्छ भने हेर्ने हेराउने केही नगरौँ, एक पैसा त्यसमा खर्च नगरौँ नानी, सबै ठाउँमा हेराउने गरियो, अब यति नभएपछि अब हेराउनेपट्टि नलागौँ, अब यही मिडियामा जाउँ भन्ने भएको भएर सल्लाहले अनि यो गरौँ भनेर अहिले यो गर्न चाहेको।
जस्तो तपाईँको भाइहरू हराउँदाखेरि कति वर्ष हुनुहुन्थ्यो हजुर?
हजुर, 22 वर्ष नै हो।
22 वर्ष हुनुहुन्थ्यो।
हजुर हजुर,
कति उमेर अन्तर कति छ?
अन्त ठ्याक्कै 2-2 वर्ष नै रहेछ कि हाम्रो, 2.5 वर्ष।
ए हजुर।
2.5 वर्षपछि ठुलो भाइ भयो, अनि त्यहाँबाट 2.5 वर्षपछि सानो भाइ भयो।
अब तपाईँहरू त अब उमेरले पनि धेरै अन्तर रहन्छ।
ग्याप हो। छैन,
अब तपाईँहरू अब उता बिहे नहुँदाखेरि पनि सँगै खेल्ने हाँस्ने होइन, सँगसँगै हुर्किनु भयो नि तपाईँहरू त।
सँगसँगै हुर्किएको हामी, एकदमै सँगसँगै हुर्किएको, साथी जस्तो भएर हुर्किएको के, उमेर अन्तर भएन नि त।
जस्तो भाइहरूको के कुराहरू चाहिँ भाइहरूसँग हुँदाखेरिको जुन पल हुन्छ नि, के कुन चाहिँ पल तपाईँलाई बढी याद आउँछ?
भाइहरूसँग बिताएका पलहरू
पलहरू त धेरै याद आउँछ नि, कतिपय छन्।
जस्तो तपाईँ सुत्दिनँ भन्नुभयो, निदाउँदिनँ भन्नुभयो होइन?
भयो नि मलाई त्यस्तो उनीहरूको चिन्ताले मलाई अब जुनसुकै चाडबाड आए पनि होइन, अब दसैँ आयो जुनै चाडबाड आए पनि त गाह्रो भयो नि त। अब मम्मी बाबालाई गाह्रो छ, मलाई झनै गाह्रो। म अब चेलीबेटी मान्छे अर्काको घरमा आइसकेपछि दसैँमा सधैँ माइतमै जाने भन्ने हाम्रो इज्जतले पनि दिँदैन नि त, हामी हिन्दूहरूको त होइन र, आफ्नै घरमा मनाउने भन्ने हुन्छ नि त।
हो नि।
अब भाइहरू नभएपछि बाध्यता बस्ने, मलाई जानुपर्ने। त्यो भएपछि अनि घरको व्यवस्था कसरी मिलाउने, बुवा आमालाई खुसी कसरी पार्ने भन्ने चाहिँ मलाई एकदमै चिन्ता आउने। अनि दसैँ आउनुभन्दा एक महिना अगाडिबाटै मलाई काली लागेर पिर मान्थेँ कि म, अनि म नै ननिदाउने हुन्थेँ कि, त्यस्तो हुन्थ्यो मलाई।
हजुर। सपनामा कहिले देख्नु भएको छैन?
होइन सपनामा वरपर सपनामा नदेखेको 2 वर्ष जति भयो भने।
पहिला देख्नुहुन्थ्यो?
पहिला देखिराख्ने त्यही पहिलाकै ड्रेसमा, गाउँकै अब है स्कुल ड्रेसमा, घर गाउँमै लगाएको कपडामा, अब गाउँतिर भनौँ न मेलापात खेतीपाती गरेको सबै देखिन्थ्यो। अहिले 2 वर्ष भयो ठ्याक्कै सपनामा पनि देखेको छैन।
देख्नु भएको छ।
देख्दिनँ। मम्मी बाबा पनि सपनामा देख्न छोडेँ भन्नुभएको छ, अहिले 2 वर्ष जति नै भयो।
अब जस्तो मम्मी बुवाको कुरा पनि हामीले राखिसकेका छौँ।
हजुर।
हराएको घर छोडेर हराएको केही वर्षसम्म एकजना भाइलाई त कोही व्यक्तिले देख्नु भएको छ होइन? के लाग्छ त्यो दिदी हजुरलाई? हजुरको मनले के भन्छ? उहाँहरू कहाँ हुनुहुन्छ होला? मतलब किन फर्किनु भएन अथवा उहाँहरूलाई केही भयो कि के भन्छ तपाईँको मनले?
होइन, त्यस्तो भयो कि भन्नेमा चाहिँ मलाई कति पनि लाग्दैन।
के कारणले लाग्दैन?
एउटा भनौँ न अब त्यस्तो नराम्रो यदि हुनु छ भने त हामीलाई सपनाले पनि त नराम्रो दिनुपर्ने नि है।
हजुर।
सपना चाहिँ जहिले पनि मैले राम्रै देखिराखेको हुन्छु होइन। त्यस्तो नराम्रो भएको जस्तो चाहिँ मलाई 100मा 100% मलाई लाग्दैन। त्यो चाहिँ मलाई आशा छ एकदमै आउँछन्, तर छिटो आइदियो भन्न चाहिँ म चाहन्छु।
दर्शकवृन्द, स्क्रिनमा राखिएको यो फोटोमा देखिएका दुईजना दाजुभाइलाई तपाईँले यदि कतै भेट्नुहुन्छ अथवा उहाँ जस्तै कोही व्यक्तिहरू तपाईँले देख्नुभयो, यो फोटोमा देखिरहेको व्यक्ति जस्तै अरू कोही देख्नुभयो तपाईँले भने सम्पर्क गरिदिनु होला होइन? तपाईँको नम्बर चाहिँ कति हो? हजुरको नम्बर?
9862384821 मेरो नम्बर।
हजुर। जस्तो दिदी धेरैले हेर्दै हुनुहुन्छ भिडियो होइन?
हजुर हजुर
तपाईँहरूको परिवारमा ठुलो दुःख छ, किनभने अब परिवारकै सदस्य हराइसकेपछि, सम्पर्कविहीन भइसके पछाडि कसको परिवारलाई चाहिँ पिर हुँदैन र होइन, चिन्ता हुँदैन र?
हजुर। पिर हुँदैन र चिन्ता हुँदैन र।
के भन्नुहुन्छ त हाम्रो दर्शकहरूलाई, के अपिल गर्नुहुन्छ?
म के भन्न चाहन्छु भने भाइहरू जुनसुकै ठाउँमा भए पनि मेरो ठुलो चाहिँ भाइको चाहिँ निधार वरपर खत छ, ठ्याक्कै देब्रे गालामा पनि खत छ। एकदम सज्जन इमान्दार हुन् दुवै। जुन ठाउँमा भए पनि तिमीहरू सम्पर्कमा आऊ। मेरो बाबा मम्मी चाहिँ एकदमै टेन्सन चिन्तामा हुनुहुन्छ, तिमीहरूको आशामा दिन गुजारिरहनु भएको छ चिन्तै चिन्तामा, जसरी भए पनि सम्पर्कमा आऊ। यो मेरो नानु चाहिँ भाइहरू हिँड्दा 4 वर्षको थियो होइन। सानो चाहिँ भाइले चाहिँ अब यहाँ बन्दीपुर आएपछि बोर्डिङमा लाने ल्याउने गर्ने गर्थ्यो है।
ए हजुर।
त्यहाँबाट एकदमै खुसी के मामा भनेर खुसी हुने, जाने ल्याउने लाने बाबुले गर्ने। त्यहाँबाट हराएपछि छोरी पनि एकदमै चिन्ता मानेर एकदम पिर मानिराख्ने। त्यहाँपछि अनि मेरो बाबु जन्मिएको पनि अहिले मुसिरले 13 पुगेर 14 वर्षको भाइ बाबु भइसक्यो है। अब भाइहरू त अब भनौँ न मामा भन्ने त थाहा छैन नि त।
हो नि,
अब मामा घरतिर वरपर छिमेकीले तिमीहरूको मामा थिए यसरी भनेर भनिदिँदा रहेछन्। अनि मलाई सोध्यो भाइ बाबुले, हो बाबु यसरी सम्पर्क विहीन छन् मामा, कुनै दिन आउँछन्, तिमी हाम्रो भेट हुन्छ, रमाइलो हुन्छ मलाई भनेर मैले बाबुलाई बताइराखेको छु कि।
हो त नि। भनेपछि भान्जा भान्जी
हजुर, भान्जा भान्जी दुवै छन्, सोधखोज गरिराखेका छन्।
हो,
बाबुलाई त झनै चाहना छ नि त मामाहरू कस्तो के भन्ने कुरा त नानीले चाहिँ सम्झिने नै भएकी थिए। बाबु त जन्मिएकै थिएन, जन्मेपछि नि अब 14 वर्ष भइसक्यो, बाबु नै त्यो त हुर्किसक्यो।
हो त नि, हो त नि।
मामाहरूको सम्पर्क नहुँदा उसलाई पनि त मामाको चाहना इच्छा कति हुन्छ नि त रहर।
हुन्छ दिदी, नमस्कार, छुट्टिन्छ तपाईँसँग।
हस्, नमस्कार।
दर्शकवृन्द, उहाँहरूलाई छिटोभन्दा छिटो सम्पर्कमा ल्याउनको लागि र उहाँहरूको परिवारसँग भेटाउनको लागि अथवा परिवारसँगको मिलन गराउनको लागि कृपया तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो भिडियो उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ पुगोस् र उहाँहरूले पनि उहाँहरूको आमा बुवा दिदी उहाँहरूको परिवारले रुँदै घर फर्किन आग्रह गरेको यो भिडियो उहाँहरूको कानसम्म पुगोस्, उहाँहरूको आँखासम्म पुगोस् अनि उहाँहरू छिटै आफ्नो घर खोज्दै खोज्दै, आफ्नो बुवा आमा, आफ्नो दिदी, आफ्नो परिवार खोज्दै फर्किनुहुन्छ, फर्किनुहोस् भन्नको लागि पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।